दुबईबाट छुट्टी मनाउन नेपाल फर्किएका सञ्जय ओझालाई एयरपोर्टमै लछार पछार लछार पछार गर्ने तीनजना प्रहरीहरूको जागिर चैट। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रहरी मेरो साथी हो भनेर लेखेको त्यो बोर्ड अब परिवर्तन गर्नुपर्ने बेला भयो। प्रहरी मेरो दुश्मन हो, प्रहरी मेरो नालायक साथी हो भनेर चाहिँ अब बोर्डमा चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। आज तपाईलाई म दुईवटा तस्बिर देखाउँदैछु। एक तस्बिरमा दुबईबाट सिरा जिल्लाका सञ्जय ओझा जो भ्याकेसन मनाउनको निम्ति नेपाल फर्किएका थिए र त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो भित्र प्रहरीले बुट बजार्दै सञ्जय ओझालाई लछार पछार गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। वास्तविकता के हो र कसरी यो घटना घट्न गयो भन्ने कुराको छानबिन चाहिँ अब बिस्तारै सुरु हुने देखिन्छ। तसो त हिजो अस्ति मात्रै वीरगञ्जको एउटा कार्यक्रममा त्यहाँ प्रहरीको ठुलै एउटा व्यक्तिलाई दाँतै झार्दिएको त तपाईँहरूले देखि पनि रहनु भएको छ कि त्यो पोस्ट पनि तपाईँलाई म देखाउन चाहन्छु। यहाँ प्रहरीको दाँत नै फुस्किएको छ भने यता इन्टरनेसनल एयरपोर्टतिर चाहिँ प्रहरीले नै बुटै बुट प्रयोग गरेर लात्ता मुटका गरेर सञ्जय ओझालाई नियन्त्रणमा लिएको छ। यो देशमा प्रहरी प्रशासनको व्यवहार अलि विचित्रकै छ। दर्शक महानुभावहरू, तपाईँले हिजो अस्ति मात्रै एकजना डिएसपी जिल्लाकै प्रहरी प्रशासनकै ठुलो व्यक्तिले रवि लामिछानेलाई पक्राउ गर्न जाँदाखेरि तपाईँको अन्तिम इच्छा के हो तपाईँहरू सबैले सुनि पनि सक्नु भएको छ, हेरि पनि सक्नु भएको छ। तर नेपालको राज्य व्यवस्था चाहिँ निकै कमजोर र लाचार बन्दाखेरि प्रत्येक नेपालीहरूले विदेशमा पाउनुपर्ने दुःख र विदेशबाट छुट्टी मनाउन नेपाल फर्किँदै गर्दाखेरि काठमाडौँको त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र कर्मचारी तथा प्रहरीले गर्ने व्यवहार हेर्दाखेरि साँच्चीकै हाम्रो देश चाहिँ कुन बाटोतिर लम्किरहेको छ भन्ने कुरा चाहिँ अब अलिकति तपाईँ हामी सचेत नागरिकले सोच्नुपर्ने बेला आएको छ। देश यति बेला रिमिट्यान्सबाट चल्छ। रिमिट्यान्स अधिकांश गल्फबाटै, खाडी मुलुकमै बस्ने दाजुभाइहरूले नै पठाउने पैसाबाट मात्रै देश चलेको स्पष्ट त्यो सबैलाई थाहा छ। प्रत्येक नेपाली जसले चाहिँ मरुभूमिमा 50 डिग्रीको तातो घाममा काम गरेर यहाँबाट रिमिट्यान्स पठाउँछ र त्यही रिमिट्यान्सले चलेको देश यति बेला तिनै व्यक्ति जो चाहिँ नेपालमा 2 महिना, 2.5 महिना, 3 महिना छुट्टी जान्छु भनेर फर्कदै गर्दाखेरि गरेको यो व्यवहार देख्दाखेरि साँच्चीकै देश अब निकै दयनीय अवस्थामा पुगिसकेको छ र केपी ओलीका ती वर्दीधारी गुन्डाहरूले अब देशमा सामान्य गरिब दुखी सामान्य नागरिकलाई बाँच्न गाह्रो बनाइरहेका छन् भन्न मलाई कति पनि शरम छैन। तपाईँहरूलाई थाहा छँदैछ नेपालको अवस्था यति बेला लुटेरा, गुन्डा, फटा, चोर, दलालहरूको मात्रै नेपालमा राजगत छ। सर्वसाधारण र गरिब दुखी जनतालाई त कानुन यहाँ दुईवटा छन्, एउटा भिभिआइपी को लागि बनिने कानुन र अर्को चाहिँ सामान्य नागरिकको लागि बनिने कानुन। कानुन फितलो भइसकेपछि एउटा नागरिकले एयरपोर्टमै कसरी क्रिमिनल जसरी, हत्यारा जसरी कसरी चाहिँ व्यवहार भोग्नुपर्छ भन्ने कुरा यो दृश्य देखिसकेपछि निकै तपाईँहरू सबैजना सचेत पनि हुनुभएको होला कि यो लाचार पुलिस प्रशासन र लाचार केपी ओलीका यी वर्दीधारी गुन्डाहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै देशमा अब फर्किने वातावरण यी गुन्डाहरू, वर्दीधारी गुन्डाहरूले तपाईँलाई कुनै पनि बेला कुनै पनि बहानामा विभिन्न तरिकाबाट दुःख दिन सक्छन् भन्ने कुरा चाहिँ यो भिडियोबाट देख्न सकिन्छ। सञ्जय ओझा जो एउटा सामान्य व्यक्ति जसले केही सामान चाहिँ त्यहाँ भन्सारमा केही सामानको विषयमा सामान्य जानकारी नहुँदा उनले केही भनसुन भयो र त्यो भनसुन हुँदैमा यस्तो खालको व्यवहार गरिराख्नुपर्छ, गरि नै रहनुपर्छ। के हो यस्तो? यो गुन्डा जस्तो, क्रिमिनल जस्तो, हत्यारा जस्तो, तस्कर जस्तो, माफिया जस्तो के सञ्जय ओझाले 60 किलो सुन भिर्त्याएका थिए? के सञ्जय ओझा ज्यान मारेर नेपालबाट भाग्दै थिए? प्रहरीको दिमाग कहिले आउने? प्रहरीलाई यस्तो खालको शिक्षा कुन चाहिँ गुरुले दिन्छ, कुन चाहिँ टिचरले दिन्छ? नेपालका प्रहरी प्रशासनमा काम गर्ने चाहिँ प्रत्येक नेपालीहरूले सचेत हुनुपर्ने जरुरत छ। यो भिडियोले इन्टरनेसनल बेइज्जत भएको छ। यो यति बेला यो दृश्यले नेपालमा नेपालीलाई नै एउटा घर फर्किएको नेपालीलाई गरेको यो व्यवहार, क्रिमिनलको व्यवहार संसारभरि यति बेला भाइरल बनेको छ। र तपाईलाई यो दृश्य कस्तो लाग्यो, कृपया केपी ओलीका यी वर्दीधारी गुण्डाले गरेको व्यवहार तपाईलाई कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। र हिजो अस्ति वीरगञ्जको एक कार्यक्रममा त्यहाँ चाहिँ प्रहरीको सहीलाई नै दाँतै फुस्काइने गरी हानेको दृश्य तपाईँले देखिरहनु भएको छ। र यी खालका गतिविधि विरुद्ध तपाईँको आवाज, तपाईँको प्रतिक्रिया के छ, कृपया एउटा मिठो कमेन्ट गर्नुहोला। यो भिडियो सबैसँग सेयर गर्नुहोला। र यदि तपाईँ खाडी मुलुकबाट तपाईँ छुट्टीमा घर जाँदै हुन्छ भने कृपया केपी ओलीका वर्दीधारी गुण्डाबाट बच्नुहोला र सचेत हुनुहोला। नमस्ते, जय नेपाल।